यो तलको देखिएको चाहिँ पार्ट के रे छ अरे?
थानसिङ फाँट।
यो थानसिङ फाँट र यो पार्ट हो त। यो चाहिँ हामी यो नमस्ते नेपाल इन्भेस्टमेन्ट ग्रुपको यो पहिलो सेड यो हो। यो जमिन सेड छ, तयारी छ यो कुखुरा चराचुरुङ्गी पाल्नको लागि बनाएको पहिलो सेड हो यो। करिब करिब अब यसलाई प्रयोगमा ल्याउने बेला भइसकेको छ। कामहरू हुँदैछ है, यो अझै यहाँ बाँकी छ। सेड चाहिँ यो करिब करिब तयार भइसकेको स्थिति हो। यसमा एकदम बलियो ढङ्गले एकदमै ढलानसहित तारको जालीहरू एकदमै बलियो जाली प्रयोग गरिएको छ। भित्र यो भुस, अब यसलाई यो ओछ्याउनको लागि भुसको बोराहरू भुस तयार ल्याइसकेको छ स्थिति रहेछ। यो हिटको लागि यो पनि तयारी अवस्थामा छ। हिटको धेरै खर्चेर यो सेट तयार भएको छ, लाखौँ लाखको यो प्रयोग भएको छ, लाखौँ लाख रुपियाँ देखिन्छ। बलियो ढङ्गले बनेको छ। यो वर्षौँको युज। यहाँ टर्की र केही कुखुरा राख्ने, तुरन्त राख्ने कुरो भइरहेको छ। यो कति बाई कति पो छ अरे? यो हाम्रो 80 बाई 30 को।
80 बाई 30को।
योभन्दा माथिल्लो
त्यो पनि सिरानको चाहिँ 34 बाई 92।
92 को यो सेटहरू तयार भएको छ। भएर यसरी वाल उठाइएको छ यो ट्रसको लागि। कि धेरै नै अग्लो वाल उठाइएको छ, देख्न सकिन्छ। एकदमै धेरै मेहनत र धेरै खर्चेर यो वालहरू तयार गरेको छ, सेटहरू तयार गरेको देखिन्छ। यो बनाउन बाँकी भयो है।
ढलान बाँकी छ।
यसरी भिरालो भिरालो जमिन गरा गरालाई सम्याइएर अब यो जग्गा विभिन्न प्रयोजनको लागि यसलाई पनि यो प्रयोगमा ल्याउँदैछ। यहाँ त वालहरू उठाउने काम भइरहेको छ। यसरी यो भिरालो जमिन भएको कारणबाट यसलाई एकदमै उठाएर ढुङ्गाको सिमेन्टेड वाल लगाएर बलियोसँग बनाउनु पर्ने देखिन्छ। अब यो विभिन्न प्रयोजनको लागि यो जग्गाहरूलाई पनि तार बारेर कालिज पनि पाल्ने योजना छ। यहाँनिर माथिको सेप छ, योभन्दा पारिपट्टिको भूभाग छ माछा पालनको लागि त्यहाँ माछा पोखरीहरू बनाएको लागि तयारी गरिँदैछ भने यसरी ढलान गरेको छ। बिजुलीको कामहरू पनि हुँदैछ धमाधम साथसाथमा। करिब तयार गरिसकेको छ। यो सफा सुग्घर पनि भइसकेको छ। यो सेट अब यहाँ ल्याएर उत्पादनको लागि एकदम तमतमा तयार छ। यो सबभन्दा ठुलो सेड यही हो। अब यो चाहिँ सबभन्दा ठुलो घर भनौँ। बिजुलीको कामहरू बिस्तारै बिस्तारै हुँदैछ, करिब तयार छ। यो चाहिँ देखिन्छ 92 फिट लामो भन्ने छ। यो एकदमै तिनवटा ठुल्ठुला यस्तै छन् यहाँ चाहिँ। मैले अहिलेको लागि तयारी एकदम धेरै खर्चेर यो कामहरू धेरै ठुलो वालहरू लगाएर यसलाई सेपको लागि एकदम प्रयोग गरिँदैछ। वालहरू लगाउने काम अझै सकिएको छैन, भइराख्दैछ। यहाँ सेपले भइराखेको देखिन्छ। इजरायल लगायत विभिन्न मुलुकमा काम गरिरहनु भएको र फर्किसक्नु भएको लगभग 70-72 जनाको लगानीमा यो हुँदैछ, कामहरू हुँदैछ। आफूलाई पनि केही होस् र देशलाई पनि केही योगदान होस्। हामी भारी मात्रामा आयातित, हरेक कुरामा आयातित भनौँ न, एउटा व्यापार घाटा बेहोरिरहेको देश, हरेक चिज बाहिरबाट हामीले आएका कुराहरू प्रयोग गरिरहेछौँ। मासु, माछा, फलफुल, तरकारीदेखि ती कुराहरूलाई पनि मध्यनजर राखेर हामी आफै आत्मनिर्भर हुनुपर्छ। हामीले आफूलाई पनि होस्, देशलाई पनि होस् भन्ने ढङ्गले यो एक प्रकारको रिस्क भनौँ अथवा एक प्रकारको होइन केही गर्न आँट नमस्ते नेपाल इन्भेस्टमेन्ट ग्रुपले गरिरहेछ। यो नुवाकोटको थाङ्सिङ भन्ने ठाउँमा आएर यसरी एउटा जमिनलाई आफूले किनेर नै नियमित ढङ्गले केही उत्पादन गर्न सकिन्छ, रोजगार दिन सकिन्छ, केही व्यक्तिहरूलाई केही मुनाफा पनि आर्जन गर्न सकिएला भन्ने एउटा विश्वासका साथ यो कामहरू अगाडि बढिरहेको छ। म अहिले यो भिडियो तयार गर्ने व्यक्ति तेज श्रेष्ठ पनि यसको अलिकति हिस्सेदार पनि हुँ। मेरो पनि यसमा अलिकति लगानी मेहनतको फल यसमा प्रयोग गरिरहेको छु। मलाई पनि विश्वास जागेको छ। यहाँसम्म आइपुग्दाखेरि काम सजिलो छैन गर्नको लागि भने जस्तो हामी जसरी बाहिरबाट जसरी देखिरहेका छौँ त्यो इजी पटक्कै छैन। क्रमशः अलिकति ढिला सुस्ती रूपमा पनि यो कामहरू बढिरहेछ। धेरै कुराहरू यहाँ नेपालमा छिटो छरितो ढङ्गले बन्ने अवस्थै छैन। त्यो भएर पनि अलिक गाह्रो छ। तर गाह्रो हुँदाहुँदै पनि हामी हतोत्साही हुनु जरुरी छैन। हामीले विश्वास गुमाउनु हुँदैन, धैर्यता गुमाउनु हुँदैन, भइरहेको छ।
यसरी यसो वालहरू लगाएर तपाईँको धेरै मेहनतपूर्वक यो जमिनलाई चाहिँ सदुपयोग गर्न गइरहेका छौँ। खेर गइरहेको जमिन हो यो, यसलाई देखिन्छ। यस ठाउँ पनि एकदम सुन्दर छ। अब यसलाई हामीले विभिन्न माछा, बाख्रा पालन, टर्की, कालिज, कुखुरा विभिन्न यो उत्पादनहरूसँग जोडेर होमस्टे हामीले यो माथि, यो यसको अलिकति माथि छ होमस्टेको लागि हामी तयार गर्दैछौँ। त्यो तयार गर्ने अझ धेरै लगानी गर्नुपर्ने छ यसमा पक्कै पनि। यसरी काम गर्न तयार भएको एउटा युवाहरूलाई चाहिँ धेरै छ अहिले नेपालमा। गर्नुपर्छ भन्ने भावना, आफ्नै देशमा गर्नुपर्छ भावना बोकेका युवाहरूको कमी छैन अहिले। अहिले यो प्रकारको भावना बोक्नेहरूलाई चाहिँ सरकारले कमसेकम केही राहत, अनुदान अनि सहयोग, काम गर्न चाहनेहरूको उत्साहलाई बढाउने कामहरू मात्रै गर्यो भने पनि देश उँभो लाग्नलाई, देशमा समृद्धि आउनलाई समय लाग्दैन। तर त्यो यो अवस्था अझै पनि कठिन चाहिँ मैले फर्केर यहाँको चहलपहल यथास्थिति बुझ्दाखेरि गाह्रो छ। त्यसलाई सरकारले ध्यान दिए हुन्थ्यो त्यस्ता कुराहरूमा भन्ने जस्तो लाग्छ र पक्कै पनि दिन्छ भन्ने आशा चाहिँ मैले लिइरहेको छु। अहिले म यो छतबाट यो भिडियोलाई लिइरहेको छु। तपाईँ सुन्दर दृश्य यो थाङ्सिङको यो के खोला हो समथिङ, मैले यो आएन खोलाको नाम चाहिँ के खोला हो रहेछ, मलाई ठ्याक्कै आएन। राम्रो भ्यू छ, यतापट्टि ठुल्ठुला डाँडा छन्, राम्रो सुन्दर ठाउँ छ। हामीले प्रयोग गरेको जमिन यो सेडहरू तपाईँले देख्नुहुन्छ। अनि यो यहाँ बनाएको यो भवन चाहिँ स्टाफहरू बस्नको लागि, भनौँ न गेस्टहरू आउनुहुन्छ कहिलेकाहीँ यहाँ रहनको लागि हो। हामीले यसभन्दा माथि, यो जङ्गलभन्दा माथि चाहिँ होमस्टे बनाउने तर्खरमा छौँ। भनाइअनुसार, हाम्रो प्लानिङ अनुसार, योजना अनुसार योभन्दा उतापट्टिको यो जङ्गल देख्नुहुन्छ, योभन्दा यो बाँसभन्दा उतापट्टिको पार्टमा हाम्रो अर्को जग्गा छ, त्यहाँ चाहिँ हामी माछा पालनहरूको लागि तयार गर्दैछौँ र तरकारी खेतीको लागि पनि केही कुरा त्यहाँ सम्झाइराखेको अवस्था छ। त्यो म एकछिनपछि गएर त्यतापट्टिको पार्टलाई पनि खिच्नेछु। यो भिडियो वास्तवमा हामी काम गर्ने, हामी यसमा हिस्सेदार व्यक्तिहरूको लागि मात्र नभई काम गर्न इच्छुकहरूलाई पनि यसले उत्साह प्रदान गरोस् भन्ने लाग्छ। यसको प्रडक्सन सुरु भएपछि पक्कै पनि अर्को यो भिडियोको भाग चाहिँ तयार गर्नेछु मैले। अहिले यो निर्माण अवधिमै छ, प्रडक्सनमा हामी जोडिँदैछौँ। यहाँ विभिन्न रुखहरू काट्ने, यसलाई अलिकति सफा गर्ने कामहरू पनि भइरहेको छ, स्थिति छ। यो बाँस झ्याङभन्दा पल्लोपट्टि माछा पालनको लागि हामीले तयार गरिरहेको, अघि मैले गएर हेरिसकेको छु, त्यसलाई खिच्न चाहिँ भ्याएको छैन। त्यो स्थिति छ, एकदमै सुन्दर। यहाँ आएर बसेर रमाउने होइन, आनन्दित भएर खाने पिउने, वरिपरिका ठाउँहरू हेर्ने, यस आनन्द लिने ठाउँ चाहिँ छ रहेछ यो पक्कै पनि। यसलाई यतिको ठाउँलाई चाहिँ, यतिको ठाउँ झट्टै हेर्दा त एक प्रकारको स्वर्गको टुक्रा जस्तै देखिन्छ अहिलेसम्मलाई होइन, एउटा टुक्रा पिस जस्तो देखिन्छ। राम्रो छ, हावापानी शान्त यो देखिन्छ। हामी यो ठुलै उद्देश्यका साथ यो काममा लागि परेका छौँ। यसको सफलता असफलता भनेको सरकारी नीति नियममा पनि एकदमै निर्भर हुन्छ। अघि पनि मैले बताएँ, यो प्रकारको यत्रो लगानी गरिसक्यो, करोडौँ रुपियाँ लगानी गरिसकेको एउटा इन्भेस्टमेन्ट कम्पनी छ, संरचना यति धेरै बनिसकेको छ, तर पनि सरकारले केही सहुलियत दिन चाहिँ आनाकानी गरिरहेको स्थिति छ। जसले गरेकै छैन, कुराकै भरमा थुप्रै अनुदान पड्काइरहेको, लाखौँ लाख करोड रुपियाँ पड्काइरहेको हामी समाचारमा सुन्छौँ। अब त्यसले कुनै नतिजा दिने होइन, होइन, त्यसले केही गर्दै गर्दैन, एउटा संरचना पनि तयार गरेको हुँदैन उसले, केही गफैको भरमा पनि यसरी त्यो अनुदानको सरकारी ढुकुटीको दुरुपयोग भइरहेको छ। त्यसप्रति अब हामीले चाहिँ के नै गर्न सक्छौँ र हामीले भन्ने हो, होइन, भन्ने हो, आवाज उठाउने हो, होइन। यत्रो करोडौँ रुपियाँ लगानी गरेर हामी यहाँ लागिपरेका छौँ। हामीले ख्यालठट्टा गरेका पनि होइनौँ, ढाँटेका पनि छैनौँ। हुन त विभिन्न टिमहरू यहाँ अनुगमनको लागि सरकारी टिमहरू पनि आइसक्नु भएको छ, आश्वासन दिनुहुन्छ, फर्किनुहुन्छ, अहिलेसम्म त्योभन्दा अरू कुरो केही पनि भएको छैन। यो हाम्रो विशुद्ध आफ्नो लगानी मात्र परिरहेको छ अहिलेसम्म। सरकारबाट धेरै सहयोग चाहिँ, केही सहयोग चाहिँ प्राप्त भएको छैन। अब भविष्यमा यसलाई जगेर्ना गर्नको लागि, यसलाई जोगाउनको लागि, यसलाई चाहिँ बढाउनको लागि अवश्य नै सहयोग हुन्छ भन्ने आशा हामी आशावादी चाहिँ छौँ। किनकि गर्नेले पाउनुपर्छ, होइन। जसले गर्छ भनेर लागि परेको छ उसलाई हामीलाई मात्रै दिनुपर्छ भन्ने होइन, जसलाई पनि जो युवकहरू गर्नलाई यसरी हुम्मिएको छ, लगानी गरिसकेको छ, अब यत्रो लगानी हामीले यहाँ लगानी गरिसकेको छ भने यो ठट्टा होइन, नगर्नको लागि पनि होइन। यो एउटा प्रमाणित भएको क्षेत्रतिर चाहिँ सरकारले आँखा चिम्लेर दिँदाखेरि पनि केही फरक नपर्ने हो, होइन। केही सहुलियतहरू, साधन स्रोतहरू, होइन, अब त्यो भन्छौँ। यो नमस्ते नेपाल इन्भेस्टमेन्ट कम्पनीको बारेमा म कुरा गर्दैछु। यही ठाउँमा म उभिएर बसी यो थानसिङ, नुवाकोट थानसिङ भन्ने ठाउँ हो।
छोड्ने बेला चाहिँ बिस्तारै हो।
यो ठिक छ त, यो चेक गर्नु त
ठिक छ, ठिक
होइन, यो त कुयास अगाडि।
त्यो अगाडि त खोइहाल्छ नि।
ए ठिक छ, ठिक छ। अनि कहाँ त
सालकै ऊ हो नि फेरि।
बच्चा भित्रै छ कि बाहिर?
भित्र
यो त अन छ है, फेरि सेभ गर्नुपर्ने भयो ब्याट्री, किनकि अर्को ब्याट्री गइसकेको छ। यो उरास हो।
चिलाउने हो। उता जाउँ उता राख। त्यसको नि त्यहाँ आँखाबाट उता आउँछ। बडो चिलाउँछ।
अहिले यहाँ यो पहिला काटेका काठहरूलाई चिरेर फ्ल्याग बनाएर यसलाई चाहिँ हामी बट्टाइको लागि, बाख्रा पाल्नको लागि चाहिँ भनौँ न बारमा प्रयोग गर्न जाँदैछौँ। र यो चेक पनि हुँदैछ कुहिसकेको छ कि छैन भनेर। यसलाई अब गाडीमा हालेर हामी चिर्नको लागि यो तयारी अवस्थामा छ, छुट्याउँदैछौँ। यहाँ साथीहरू, भाइहरू, यो काम नलाग्ने काठ र यो अलिक काम लाग्ने भनेर छुट्याएको अवस्था छ। यो चिर्नको लागि लानको लागि तयार गरिँदैछ। यसबाट फ्ल्यागहरू बनाएर त्यो चाहिँ हामी बाख्राको लागि बारमा प्रयोग गर्दाखेरि सिमेन्टेडभन्दा चिसो नहुने, बाख्रालाई राम्रो हुने कारणबाट यो हामी प्रयोगमा गर्न जाँदैछौँ। अहिले यो कामहरू भइरहेको छ यसरी। हाम्रो आदरणीय साथी अध्यक्षज्यू स्वयं हामी यहाँ खटिरहेका छौँ। अध्यक्षज्यू हुनुहुन्छ हाम्रो रामचन्द्र बानियाजी, उहाँले कामहरू हेर्दै हुनुहुन्छ पनि। उहाँकै नेतृत्वमा यहाँसम्मको पुरै काम भइरहेको अवस्था छ। तर यत्रो ठाउँमा यति धेरै कामहरू भइसकेको चाहिँ अवस्था चाहिँ रहेछ। मैले पनि अब हामी बसेर कुरा गर्दा, बाहिर बसेर कुरा गर्दा जति सजिलो छ त्यो चाहिँ पटक्कै देखिएन पनि, ठाउँ पनि त्यस्तै छ। हरेक चिजको सहजता भएको ठाउँ होइन यो। हामीले यो गेस्ट रुमहरू पनि यहाँ तयार गरेका छौँ, 5-6वटा रुमहरू कमसेकम यहाँका स्टाफहरूलाई बस्नको लागि।
अब निकट भविष्यमा हामीले यही अहिले दाउरा भएको ठाउँमा पनि एउटा रुम तयार गर्दैछौँ। फेरि यहाँको स्पेसहरूलाई राम्ररी युज गर्ने ढङ्गले हामी कामहरू बालुवाहरू थुप्रिराखेको छ, गिटी थुप्रिराखेको छ, यहाँ हुँदैछ कामहरू राम धमाधम भनौँ, तर काम गराउन नि गाह्रो छ। यो टोइलेट छ यतापट्टि यो पार्ट, अब यो यहाँ यो टोइलेटहरूको यहाँ सेफ्टी ट्याङ्की यो ठाउँमा बनाइएको रहेछ। यो अब पानी यसरी मजाले पानी गइरहेको छ, इनफ पानी छ, खोल्साहरू धेरै छ। यहाँ पानी ट्याङ्की निर्माण हुँदैछ। यो पानी ट्याङ्की लगभग 15,000 20,000 लिटर अट्ने यो पानी ट्याङ्की यहाँ बन्दैछ। र यो पानी ट्याङ्की त्यहाँ हामी यहाँबाट त्यहाँ फिल्टर गर्छौँ, त्यहाँ स्पेस छ देख्दै हुनुहुन्छ, त्यहाँ अर्को ट्याङ्की बस्छ, त्यहाँ चाहिँ फिल्टर गरेर यो पानी त्यहाँ ट्याङ्कीमा बस्छ र त्यही फिल्टरबाट चाहिँ पानी चाहिँ तल हाम्रो सेडहरूमा टर्कीको लागि, कुखुराको लागि, भनौँ न त्यहाँ जे जे हामी पाल्छौँ त्यसका लागि प्रयोग गर्ने योजना छ। अब अहिले यहाँ माथि स्पेसहरू सबै काटेर गरेको देखिन्छ, काट्दै गरेको देखिन्छ। यो स्पेसहरू सबैमा विभिन्न कुराहरू अब यसलाई सदुपयोग गर्नलाई कुन ढङ्गले हुन्छ, हामी अब यतापट्टिको उत्पादन सुरु गरेपछि यी कुराहरू गर्न जाँदैछौँ होइन। अब यहाँ आज हाम्रो केही नास्पतिको बोटहरू रोप्ने योजना पनि छ, गर्दैछौँ। यहाँ देखिन्छ यो स्पेस बिस्तारै बन्दैछ। अब यो यसलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू सोचहरू, माथिको स्पेस चाहिँ मौरी पालनको लागि हो, अहिले भिरालो भागलाई मौरी पालनको लागि प्रयोग गर्ने भन्ने कुरो यहाँबाट टिम आएर अनुसन्धान पनि गरिसकेको छ अवस्था छ। अलिकति सरकारको तर्फबाट त्यही अनुसन्धान आउने, हेर्ने र यसो गर्दा हुन्छ भन्ने सल्लाह दिने काम मात्र भएको देखिन्छ। अब यसरी यो जमिन नमस्ते नेपालको यो तलको पार्ट चाहिँ होइन रहेछ, फेरि अब अलिकति थोरै पार्ट चाहिँ अर्को रहेछ। यो यस्तो भूभागमा अहिले यहाँ हुँदैछ। यो अब हरेक अब एउटा जुक्ति लगाउने भने हरेक जमिनलाई हामी जमिनको माटोलाई हामी प्रयोग गर्न सक्ने स्थिति चाहिँ छ होइन। बिस्तारै यसलाई बनाउँदैछ। म अर्कोपट्टि पार्टतिर यो बाँसघारीभन्दा परपट्टि भन्नेतिर हिँड्दैछु म। यहाँ यो अलिअलि काट्ने कामहरू भइरहेको छ। यसलाई चाहिँ अहिले पनि हामीले यसो हेऱ्यौँ, यो अलिकति भिरालो भाग यो झर्ने भाग भएर यो चाहिँ रुखहरू नकाट्ने भन्ने कुरो भएको छ र अरू रुखहरू हामी यहाँ पन्छाउँदैछौँ। यहाँ विभिन्न रुखहरू यो खुल्ला गर्दैछौँ अझै। यो यसरी यहाँ छाल्ने कामहरू, सफा गर्ने कामहरू हुँदैछ। यो जमिनहरूमा यहाँ देख्नुहुन्छ सबै काटिएको छ अहिले काट्छ। यो अहिले ठुल्ठुलो रुखहरू काट्नु बाँकी छ र यो स्याउलाहरूलाई दाउराहरूलाई छुट्याएर छुट्याउनु पर्ने छ। यो एकदम बाक्लोलाई काट्दै छ्याल्दै फालिँदै गरेको अवस्था रहेछ। कामहरू बिस्तारै यहाँ दुई चारजना भाइहरू हुनुहुन्छ, उहाँहरूले गर्दै हुनुहुँदो रहेछ। अब यो देखियो, यो पार्टमा म आइपुगेँ अहिले। यो यहाँ चाहिँ नि यो स्पेस हामीले खनेर गरा गरा बनाएर राखेका छौँ तलसम्म। यो स्पेसमा चाहिँ हाम्रो तरकारी अहिलेको लागि चाहिँ के तरकारी खेती गर्ने कि यसलाई घेरेर भन्नेमा हामीले यो तयार गरेर राखिरहेका छौँ। यो जमिन लगभग अलि त्यो खनेको तलसम्म चाहिँ नमस्ते नेपालकै हो र यहाँ माथिको जमिन पनि नमस्ते नेपालकै हो। यसलाई पनि कसरी यो पार्टमा चाहिँ अहिले यो जुन मैले भने यो काट्दैछ, ऊ जगाउँदैछ, यहाँ चाहिँ हामी तार बारेर बलियो सेक्योर बनाएर यो पार्टमा कालिजलाई पाल्ने भन्ने योजना छ। यो निकट भविष्यमै तारको लागि हामीले कुराहरू गरिसकेका छौँ। यसलाई अब खुल्ला बनाएर यो ठुल्ठुलो रुखलाई कटुसहरूलाई चाहिँ काटेर अरू रुखहरू बाँकी राखेर त्यही ढङ्गको खुल्लापन बनाएर यहाँ चाहिँ कालिजलाई प्रयोग गर्ने र योभन्दा उतापट्टिको पार्टमा कालिज चर्ने, यहीँ चाहिँ नि चर्न सक्छ र उतापट्टि काठमा कालिजको लागि सेडहरू बनाउने कुरा हुँदैछ। त्यो हामी गर्दैछौँ, त्यो देखिन्छ। जङ्गलमा बस्ने कालिज यो जङ्गलै जस्तो छ, यसलाई हामीले सेफली निर्माण बनाउने कार्यहरू गर्नुपर्ने जरुरत देखिन्छ। यहाँ मैले तरकारी भने तरकारी खेतीहरू लगाउने योजना छ। यो तल अलिकति तरकारी देखेको भूभाग चाहिँ हाम्रो होइन, त्योभन्दा माथिको स्पेस रहेछ। हाम्रो रामसङजीले मलाई बताउनु भए अनुसार यहाँ के गर्ने के नगर्ने भन्ने होइन योजनाहरू थुप्रै छ। प्रशस्त लगानीको लागि प्रशस्त रकमहरू भयो भने गर्ने ठाउँहरू छ होइन। अब हामीले कुरा मात्र गरेर हुँदैन। यो भोगटे हो देखिरहेको थियो। आँप भयो होइन, आँप त कतिवटा बोट छ, आँप त प्रशस्तै छ जस्तो लाग्यो। यो कटहर, यसलाई केमा प्रयोग गर्ने भइरहेछ यो गरा?
तरकारी कुन?
यो
यो कालिजको लागि।
कालिजको लागि
कालिज फार्म
उतापट्टि चर्ने भयो होइन।
होइन, यो चर्ने सबै पाटैमा राख्ने हो। कालीलाई घर बनाउनु पर्दैन,
ए घरै बनाउनु पर्दैन।
खोरै बनाउनु पर्दैन।
यहाँ अर्को आँपको बोट रहेछ। यो आँप होइन, यो त के हो? लिची, लिचीको बोट रहेछ यो। आँप, लिची, भोगटे बोटहरू प्रशस्त देखिन्छ। यो भूभागलाई चाहिँ कालिजको लागि प्रयोग गर्ने भन्ने कुरो आयो। अघि काटछाँट गरिएको ठाउँदेखि यतासम्म यो कटहरको रुख रहेछ, यो आँप, अनि त्यसपछि यतापट्टिको यो कटहर, यो पनि कटहरकै रुख रहेछ। अनि यतापट्टि देखेको एउटा यो अघि देखाएँ मैले, यो चाहिँ सुन्तला हो, यो सुन्तला। तल हाम्रो सेड देख्नुहुन्छ। यो स्पेस हामीले अहिले कागतीको लागि रोप्दैछौँ। यहाँ कागतीहरू ल्याएर देखिन्छ। अनि यहाँ यो जति पनि यो बाटो अनि इन्भेस्टमेन्ट कम्पनीले नै तयार गराएको रहेछ यो बाटोहरू, कलभटहरू राखेर यो देखिन्छ। आफैले यो बाटोहरू निर्माण गरेको देखिन्छ तल पनि। अनि देख्छौँ बाटोहरू, यो स्पेस यहाँ पनि कागती निर्माण, कागती बगैँचा बनाउने सोच छ यहाँ केही कागतीहरू। यहाँबाट केरा घारी त्यो मैले त्यहाँसम्म हो है, यहाँसम्म केरा हो, हेरियो छ केरा। मैले हेरेको केरा त्यहाँसम्म देखिनु। यहाँ अफिस बनाउने हो त अफिस यहाँ?
अहिले होइन, अब यो सबै सुन्तला के अरे के उसलाई कागतीलाई यो वर्ष सबै अफिस त्यहाँ भइसकेपछि अब यसको आवश्यकता भएन अहिले। के भने होमस्टेको लागि पनि माथि तयारी छ। अनि यो कागती सबै स्पेस कागती 200 बिरुवा मौरी पालन हुने उपारिपट्टिको
यो सबै कागती, यो स्पेस नै कागती, कागती। अनि मौरी पालन भनेको कता चाहिँ? ए यो पारिपट्टिको,
त्यहाँ चाहिँ 7 रोपनी जग्गा
यो बाटो माथिको हाम्रै हो पारिपट्टिको?
पुरै बाटो यो क्लियर गरेको सबै हाम्रो हो। यहाँ माथि बाटो माथिदेखि पनि छ, अहिले कति देखिन्छ।
ए ए मौरी पालनको लागि यो स्पेसको लागि हामी रोज्दैछौँ। त्यहाँ चाहिँ यो बाँसहरू यहाँ देखिन्छ, यो बाँस। अनि अहिले म करिब करिब माथितिर आइपुगेको छु, जग्गाको माथिल्लो टप भागतिर। यो पनि अर्को बाँसघारी देखिन्छ यहाँ। यो बाँसलाई चाहिँ हामीले अब बाख्रा पालनमा मुनतिर टाँड बनाउनको लागि, टाँडी होइन कि टाँड बनाउनको लागि हामी यही साधन आफूसित भएको स्रोत प्रयोग गर्दाखेरि नै उपयुक्त देखिन्छ। अरू काठहरू प्रयोग गर्दाखेरि खर्चालु हुन्छ, केही धेरै वर्ष नटिके पनि 1-1.5 वर्ष टिके पनि यही बाँसको चाहिँ टाल बनाउने भन्ने कुरा हामी गर्दैछौँ। अनि धेरै हाम्रो यहाँ संरचना छोपिसकेको छ, माथि आएर चाहिँ यो मौरीको पाल्नुको लागि यो सरसफाइ हुँदैछ यहाँ यो भागहरू। ल, यो गरामा हामी बाख्रा पाल्दैछौँ। बाख्रा फार्म चाहिँ यहाँ बन्दैछ, बनाउने हो। त्यसैको लागि काठ चिरान गर्दैछौँ र तल चाहिँ हामी हाम्रै स्रोत साधन भएको यी बाँसहरू प्रयोग गर्दैछौँ। यहाँ बाँस पनि छ, कटहरको रुख, आँपो रुख र योसम्म यो भूभाग चाहिँ हामी बाख्रा फार्म। यो तलसम्मै हो है, 17 पनि बाख्रा त टन्नै अट्ने रहेछ नि त त्यसो भए त। यहाँ मान्छे बस्ने भयो, यहाँभन्दा तलको पार्टमा बाख्राको फार्म बस्ने भयो होइन। त्योभन्दा तल्लो पाठापाठी बोका, अनि उतापट्टि पार्ट कता चरन भने अब तल धेरै तलसम्म छ है, धेरै तलसम्म छ, तलसम्म चरन क्षेत्र।
पाटापाटी बोका यो तल पुरै चरन तलबाट
अम्बाको रुख पनि रहेछ राम्रो, मैसुलो पनि रहेछ यहाँ चाहिँ। फार्मबाट हाम्रो सोरुम पनि अलिकति एउटा पार्ट चाहिँ देखिँदो रहेछ। उतापट्टि पार्टबाट म यतापट्टि पार्टमा आइपुगेको छु। राम्रो छ, सुन्दर भ्यू पनि देखिने। फार्म हाउसको लागि, यो बाख्रा फार्मको लागि ज्यादै पारिलो घाम राम्रो देखिन्छ। बाख्रा फार्मको लागि यहाँ चाहिँ एउटा गेट जरुरी पर्ने भयो। यो बाटो यसरी बनाइएको छ, यसरी मस्त बाटोघाटो यसरी खोलिदिएको पनि छ फार्म हाउससित जोड्नुको लागि। कामहरू यहाँ चाहिँ हामीले के गर्ने भयो अरे, ऊ कालेजको क्षेत्र यो माथिबाट यी तलबाट देखिएको थियो, कालेजको क्षेत्र पार्ट देखिन्छ। काट्ने, सफा गर्ने, नचाहिँदो रुखहरू हटाउने अलिकति यो कामहरू हुँदैछ। यो चाहिँ बाख्राको खोरको लागि अस्ति जम्मा गरेको काठ, यतापट्टि भएको काठ यो छानेर यो दाउरा भयो, काठलाई चाहिँ छानेर यो दाउराको लागि यो चाहिँ यसरी चिरेर यहाँ आज ल्याइएको छ है। यो फलेकहरूलाई बाख्रा पालनको लागि बाख्राको घर हो बनाउनको लागि यो प्रयोग गरिन्छ, गरिँदैछ। के को रुख रहेछ झालिँदै हामीले पड्क्यो भने यो
पड्के काम नलाग्ने काठ भने। अब यसलाई र ऊ त्यसलाई भ्याएपछि ट्याक्क ऊ त्यताबाट छिरेर यति यो खोल्छो क्लिन गरेपछि आज काम सिद्धिन्छ पक्कै पनि।
यो माछाको पोखरीको लागि एउटा वाल लाउन बाँकी, ग्रेटिङ गर्न यो काममा बाँकी छ। यो खाल्टा मात्र एउटा देखेको छ माछा पालनको लागि। त्यसपछि यतापट्टिको यो अनि यो तर्फ माछाको पोखरीको लागि भनेर अलिकति सेप मात्र बनाइएको छ। यो बाँकी छ, सबै कामहरू गर्नुपर्ने।
बरु बोकेको ज्याला लिन्छ नि बिहानभरिको, त्यो ज्याला दिन्छु क्या म। पोहोर पनि मैले बोकाएको त हो नि यहाँ। एक दिनको
हामी चाहिँ अहिले यहाँ नास्पति रोप्ने काम गर्दैछौँ यो जमिनमा।
हालेको पोहोर मैले आफूमा केही खानै दिएन। त्यसलाई चाहिन्छ क्या अलिकति मल, ठाउँ ठाउँमा यहाँ अलिअलि हालिदिएर मल।
यसरी नास्पति रोप्ने काम भइरहेको अवस्था छ। कति फल्ने हो, कहिले फल्ने हो चाहिँ हेरौँ। कहिले कति दिन लाग्छ अरे यसलाई ऊ आउनलाई?
यो कम्तीमा पनि 2 वर्ष।
2 वर्ष।
2 वर्षमा फल्दैन, यो 5-6 वर्ष लाग्छ।
कोही त छिटो फल्छ, कोही त छिटो हुने सम्भावना हुन्छ।
साह्रै धेरै पर्खनु पर्ने रहेछ। बोट हेर्दाखेरि यो निम्ति निम्ति अहिले काठको टुक्रा जस्तो छ। अब हेरौँ, यस्तै यस्तै आउने रहेछ।
त्यतिको चाहिँ ठाउँ राख्नु।
अब यसमाथि मल पानी हाल्नु पर्यो।
बिहानमा भोलि बिहान सरल पानी हाल्नु।
तर यहाँ मर्दैन, सेपिलो ठाउँ हो।
यस्तो सेपिलोमा मर्दै मर्दैन।
यस्तो दाउरा जस्तो गोटोलाई 80 रुपियाँ जति पर्ने रहेछ एउटाको। यसरी नास्पति रोप्ने काम हामी करिब करिब 40वटा बोट रोप्दैछौँ। यो जापानिज ब्रान्ड के रे?
बजार पनि राम्रो।
यो कस्तो नास्पति रे रामसनजी?
यो जापानिज ब्रान्डको।
जापानिज ब्रान्ड सेतो हुने।
तपाईँको सर्ने कि मेरो सर्ने हेरौँ न। ल।
हाम्रो दिपजीले यसलाई टाढादेखि बोकेर यहाँसम्म ल्याउनु भएको हो।
साह्रै दुःख गरियो।
यसरी यसरी कार्टुनमा ल्याइएको छ। यो 31 दिनको है यो?
यो 35 दिन।
35 दिनको, 35 दिनको चल्लो प्रति गोटा 500। यो कडकनाथ जातको कुखुरा मात्रै उत्पादनमा जोडिएको छ। आजको दिनदेखि यो 200 कुखुरा आइपुगेको छ।
खुट्टाले उड्दाखेरि हेर न त्यहाँ जहाँ ओछ्याएको छ नि
कुखुराहरू साह्रै भोकाएर आएका देखिन्छन्, खाँदैछन्।
अनि जहाँनिर चाहिँ भुत्लिन्छ त्यहीँनिर थुप्रिन्छ अनि बुझ्छ क्या यिनीहरू।
फलफुल, फार्म हाउस, टर्की कालीसँग खेल्दै माछा पालन, माछाको त्यहाँ सबै दृश्यहरूलाई आनन्दित, मनलाई आनन्दित हुने ठाउँ यो देखिन्छ पनि, सुहाउँदो पनि छ। हाम्रो रोजाइ त्यसो भएर नि यो ठाउँमा परेको हो। हेरौँ, गर्दै जाउँ कतिसम्म हामीलाई समयले साथ दिनेछ। यहाँहरूको शुभकामना, आशीर्वाद, सहयोग, समर्थन, देशको नीति, देशले हामीलाई दिनुपर्ने कुराहरू, राज्यले, सरकारले सबै कुरोमा निर्भर हुन्छ।